चन्द्र सूर्य रहिन्जेलसम्म आफ्नो सिद्धान्त बनाउन उनीहरू लागे। त्यसले गर्दा आज एमाले भ्रष्टाचारको पार्टी भएको छ, भ्रष्टाचारी पार्टी भएको छ। किनभने चुनाव नै सबै थोक हो, अनि चुनाव जित्नु नै उनीहरूको लागि सबै थोक र चुनाव जित्न त्यसकारण जे कुकर्म गरे पनि हुने हो, जति लुटे पनि, जति कमिसन खाए पनि, जति भ्रष्टाचारी गरे पनि ठिक हुने भयो। एमाले भित्र रहेको जुन निरङ्कुशतावादी प्रवृत्ति थियो 2039 सालदेखि नै यो नाङ्गो रूपले प्रयोग भएको हो। नेपाली परिस्थितिले जन्माएको गणतन्त्रै होइन, होइन, त्यो रोगीर गणतन्त्र हो, त्यो विदेश प्रभावित गणतन्त्र हो, त्यसले देशको सेवा नगर्ने गणतन्त्र देखिएको छ। अहिले त्यही आवाज उठिरहेको छ। यो तानाशाही प्रवृत्ति उनीहरूले यहाँ अहिलेदेखि सुरु गरेको होइन, 2039 सालदेखि उनीहरूको यो तानाशाही देखिएको हो, होइन। 39 सालमा मैले यति मात्रै भन्छु, 39 सालमा अब म कार्यनीतिमा अल्पमतमा परेँ, होइन, र मैले पहिले नै भनेअनुसार मैले राजीनामा दिएँ। तर मेरो राजीनामालाई अस्वीकृत गरेर यो एमाले तानाशाहीपूर्वक मलाई कारवाही गरेर हटायो। अनि पछि 39 सालमा त्यस्तो गरेर 46 सालमा मेरै प्रस्तावमा अब मेरै कार्यनीति कि सुधारिएको पञ्चायतको विरुद्ध सङ्घर्ष गरौँ, संयुक्त आन्दोलन गरौँ, वाममोर्चा बनाउँ भन्ने मेरै प्रस्तावलाई मानेर 46 सालको आन्दोलनमा गयो। तब पनि मैले भने, त्यस बेला भने ठिक भयो, अहिले 39 सालमा त म एक्लो थिएँ, कारवाही गर्नुभयो, तर अहिले त हामी एकमतमा आयौँ। यो ममाथि जुन यो निर्दलको विरुद्धमा आन्दोलन गरौँ र बहुदलीय प्रजातन्त्र ल्याउँ, वाम मोर्चा बनाउँ, काङ्ग्रेससँग पनि सहकार्य गरेर जाउँ भन्ने कार्यनीतिलाई तपाईँहरूले दक्षिणपन्थी काङ्ग्रेस परस्त भनेर मलाई महासचिव र पोलिट ब्युरोबाट पनि निष्कासन गर्नुभयो। यो त गलत हो नि कमरेड। त्यो आरोपबाट, त्यो दक्षिणपन्थी भएको काङ्ग्रेस परस्त भएको आरोप पनि हटाउनुहोस्, महासचिव तपाईँ नै रहनुहोस्। म महासचिव मैले मागेको पनि होइन, मैले तपाईँलाई सहयोग नै गर्छु, होइन, तर यो कालो टोपी झिक्नुहोस्। खुद मदन भण्डारी तयार भएनन्, मदन भण्डारी तयार भएनन्, त्यसपछि उनीहरूको अरू जति पनि लेफ्टिनेन्टहरू थिए, माधव नेपाल भए, त्यसपछि अब झलनाथ खनाल भए, अरू जति पनि नेता छन् यिनै वामदेवहरू कोही तयार भएन। हुन त वामदेव नै पहिलो मान्छे देखिए त्यस्तो मान्छेमा जसले 5-6 महिना अगाडि जति कान्तिपुरमा एक ठाउँ भने, त्यस बेला सिपी मैनालीलाई जुन आरोप लगाएर कारवाही गर्यो ती सबै निराधार हुन्, ती सबै कुनै तथ्य आधार दिन्थेनन्, उनलाई निकाल्नको निम्ति कारवाही गर्यो भनेर उनले भने। त्यो गुटमध्येमा एउटै मान्छे मात्रै वामदेव हुन् जसले यो कुरा भने यति वर्षपछि आएर। म उनलाई धेरै धन्यवाद दिन चाहन्छु। उनले त्यो गुटको षड्यन्त्र, मेरो विरोधी विदेशी शक्तिले आडधाप दिएको त्यो षड्यन्त्रलाई उनले वामदेव गौतमले पर्दाफास गरे। म I thank him very much, होइन। त त्यस्तो खाले मान्छे हो, त्यस्तो पनि उनले निरङ्कुशता गरे। अहिले पछि के भन्छन्, कहिले एउटा कार्यक्रममा म झलनाथ खनाल खान्छ मैले भने मलाई एक यस्तै हो, मलाई एकैचोटि मैले कार्यनीति लिए बापत मलाई दक्षिणपन्थी पनि भन्यो, एकैचोटि मलाई राजावादी पनि भन्यो, शान्ति क्षेत्रको पुरा विरोध नगरौँ भन्दा पछि माधव उनले के भन्छ, यस्तो लिएको त मलाई थाहै छैन, यस्तो कुनै रेकर्डै छैन पो भन्छ त्यो झलनाथ खनाल। यति बेशर्मी मान्छेहरू छन् यिनीहरू, त्यसको रेकर्ड छ कि के भएको थियो भन्ने मैले म लामो व्याख्या। यसरी उनीहरूले आफ्ना विरोधीलाई चाहिँ पेलेर जाने जुन निरङ्कुश तन्त्र 2039 सालदेखि मदन भण्डारीकै पालादेखि सुरु भएको हो, त्यो अहिले पनि छ, त्यो अहिलेसम्म व्यापक हुँदै गएको छ। अहिले त के भने, पहिले त के भने म त ल सिद्धान्तमा उनीहरू पुँजीवादी सिद्धान्त जनताको बहुदलीय जनवाद मदन भण्डारीको प्रस्तावनामा 49 सालदेखि सुरु गरे, म त्यसमा सहमत भइनँ। तत्काल अहिले पार्लियामेन्टको फेज हो, अहिले पार्लियामेन्ट्री प्रणालीमा बहुदलीय जनवादको नीतिलाई प्रयोग गर्नु ठिकै छ, म त्यसलाई सपोर्ट गर्छु, तर त्यसले नै देशमा जनवाद, समाजवाद, साम्यवाद आउँछ भन्ने तपाईँहरूको कुरा गलत हो। यो कुरा छोड्नुहोस्। अहिलेको पार्लियामेन्ट्री यो फेजमा, पार्लियामेन्ट्री यो उपचरणमा यो बहुदलीय जनवाद भन्ने कुरालाई लागू गरेर जाउँ। म I do agree with you, तपाईँसँग म सहमत छु। त उनीहरूलाई चाहिँ यसलाई चाहिँ चन्द्र सूर्य रहिन्जेलसम्म आफ्नो सिद्धान्त बनाउन उनीहरू लागे। त्यसले गर्दा आज एमाले भ्रष्टाचारको पार्टी भएको छ, भ्रष्टाचारी पार्टी भएको छ। किनभने चुनाव नै सबै थोक हो, किन त्यसले त त्यही भन्छ, बहुमतको सरकार अल्पमतको विपक्षले साम्यवाद पुग्ने कुरा छ उनीहरूको। अनि चुनाव जित्नु नै उनीहरूको लागि सबै थोक र चुनाव जित्न त्यसकारण जे कुकर्म गरे पनि हुने हो, जति लुटे पनि, जति कमिसन खाए पनि, जति भ्रष्टाचारी गरे पनि ठिक हुने भयो। त्यो कारण एमाले पार्टी त्यस कारणले त्यो नीतिले गर्दा आज भ्रष्टाचार पार्टी, भ्रष्टाचारी पार्टी भनेको सबभन्दा बढी भ्रष्टाचार हुने पछि अब काङ्ग्रेसको कुराले छोडिदिनु, पछि आउने वामहरूमध्येमा सबभन्दा भ्रष्टाचारी पार्टीको रूपमा त्यो आएको छ। त्यसका शिरदेखि तीरसम्म त्यो भ्रष्टाचारको आरोपबाट मुछेका छन्। त त्यस्तो ढङ्गका कुराहरू लिँदै आएपछि उनीहरूले अहिले आएर त हिजो त म त हाम्रो क्रान्तिको सिद्धान्त नयाँ जनवादी सिद्धान्त हो, हाम्रो लक्ष्य जनगणतन्त्र हो, तर नयाँ जनवादी कार्यक्रम त्यो लक्ष्य अहिले नै पुरा हुँदैन। अहिले निर्दललाई हटाएर बहुदल ल्याउँ अनि पछि अवस्थाअनुसार परिवर्तन गर्दै अनुकूल स्थितिमा त्यो ठाउँमा पुग्ने हो, त्यो सुदूर दूर भविष्यको कुरा हो भन्दा त मलाई कारवाही गरे। म त्यो जनवादीलाई त कारवाही गरे, म त उनीहरूको त्यो पुँजीवादी सिद्धान्त नमानेको हुनाले मलाई उनीहरूले कारवाही गर्नु उचितै ठान्ने होला। सिपी हाम्रो कार्यनीतिलाई सिद्धान्तलाई मान्दैन थियो, त्यस कारण हामीले उसलाई छिर्न दिएनौँ, पस्न दिएनौँ, पेल्दै गयौँ, केल्दै गयौँ। अहिले पनि हामीले उसलाई निकालेकै हो भनेर तथ्य विपरीत भनेको पनि ठिकै हो भनेर लबस्तर भएर जालान्। तर अहिले त के भने उनीहरूको त्यो लबस्तर प्रवृत्ति उनीहरूको आफ्नै भित्र देखियो। भीम रावल त हिजोदेखि नै जबदलाई मान्ने मान्छे हुन्, हिजो महाकालीको पनि उनको विरोध थिएन, तर पनि उनी पछि जाग्दै गए, उनले राष्ट्रको हितमा बोल्दै गए, नागरिकताको कुरा, सिमानाको कुरा, एमसिसीको कुरा, अरू कैयौँ प्रोजेक्टहरूका कुरामा उनी बोल्दै गएर उनले राष्ट्रवादी अडान लिँदै गए र उनले पछि महासचिव अध्यक्ष हुन्छु भनेर गएको महाधिवेशनमा उनी केपी ओलीको विरुद्धमा प्यारल उम्मेदवार पनि खडा भए, पछि हारे। अब यसलाई उनीहरूले लखट्दै लखट्दै गएर आफ्नै सिद्धान्त मान्ने भए पनि प्रतिद्वन्द्वी भएको हुनाले अब उनलाई कारवाही गरेर हटाए। अब कारवाही गरेको भटाला अब उनले हिजोदेखि चाहिँ आफू उनले पछि मातृभूमि जागरण अभियान चलाउँछ भनेपछि हिजोदेखि यो मान्छे चाहिँ कम्युनिस्ट पार्टी एमाले छोड्छु भन्दै थियो, त्यही कारण छोड्न सकेको थिएन। उसको चाहना बमोजिम हामीले उनलाई छुट्टी दिएको पो भन्छन् लबस्ताराहरू। ती त लबस्ताराहरू हुन् नि। भन्छ मैले कहिले पनि भीम रावलले म एमालेबाट अलग हुन्छु, एमालेको सिद्धान्त, एमालेको विधान मान्दिनँ, एमालेको र देशको विधान अन्तर्गत चल्नुपर्छ एमालेको पार्टी भनेर उसले बार बार भनिरहेको म सुन्छु। होला नि त्यो विरोध गर्ने क्रममा दुई चारवटा सानातिना गल्ती कमजोरी भीम रावलबाट पनि भयो होला, तर उनलाई यस प्रकारले कारवाही गर्ने कुनै औचित्य देखिँदैन। तर उनले यसरी अहिले आफ्नो हिजो फरक सिद्धान्त लिने सिपी मैनाली र त्यस्ता मान्छेमाथि कारवाही गर्थे भने अहिले आफ्नै सिद्धान्त बोक्ने भीम रावलमाथि त्यहाँको केही भनौँ न त्यो लिडिङ ग्रुपको विपक्षमा उनीहरूका गलत कुराको आलोचना गरे बापत उनमाथि खनिएर उनलाई कारवाही गरेर हटाएका छन्। अब यसले गर्दा अब उनलाई साथ दिने, उनको दर्दलाई बुझ्ने, उनमाथि अन्याय भएको छ भनेर थाहा पाउनेहरूले उनलाई साथ दिए भनेर अहिले भनौँ 50, 60, 100कै सङ्ख्यामा मान्छेलाई कारवाही गरेर हटाइरहेका छन् होइन। त्यसले यो वास्तवमा एमाले भित्र रहेको जुन निरङ्कुशतावादी प्रवृत्ति थियो 2039 सालदेखि नै यो नाङ्गो रूपले प्रयोग भएको हो र त्यो हिजो भिन्न सिद्धान्त बोक्ने सिपी मैनाली जस्ता माथि प्रयोग हुन्थ्यो भने अहिले आफ्नै सिद्धान्त बोक्ने मान्छेमाथि पनि प्रयोग हुन आएको छ। यो अझै गहिरिँदै गएको छ, अझ यो बाक्लिँदै गएको छ र यो यसले उनीहरूलाई भनौँ राम्रो गर्दैन, उनीहरूको क्षयीकरणलाई बढाउँछ, उनीहरूलाई यसले नोक्सान गर्छ।
अब जस्तो राष्ट्रिय एकता अभियान चलाइराख्नु भएको वामदेव गौतमको विषयमा तपाईँले अहिले आएर उहाँलाई धन्यवाद त दिनुभयो, तर उहाँ अहिले फेरि होइन लामो समयपछि नेकपा एमालेमा फर्किनुभयो भन्ने समाचार सुन्दै गर्दाखेरि अहिले त उहाँलाई दिने पदै छैन, उहाँसँग सहकार्य मात्रै गर्न खोजेको भन्ने तरिकाको अभिव्यक्ति आयो। यसले के जनाउँछ, नेकपा एमाले भित्र के चलिरहेको हो?
यो निरङ्कुशताकै अर्को पाटो हो। त्यो के भने हिजो जस्तो भनौँ भीम रावलमाथि कारवाही गरेपछि पश्चिमतिर पहिरो जान थाल्यो, देशमा अरू ठाउँमा पनि एमाले छोड्ने मान्छेहरू देखिन थाले, त्यसलाई रोक्नु जरुरी थियो। अनि वामदेवलाई अब वामदेव चाहिँ त्यस बेला वामदेवलाई माधव नेपालको नेकपा यसले बोलाएर उनी जाने त्यहाँ कुरा भइरहेको थियो। त्यहाँ पनि केही खटपट अलिअलि हुन सुरु गरेपछि केपी ओलीले उनलाई बोलाए। उनको उद्देश्य के थियो भने वामदेवलाई लिएर आयो भने उनको जत्था पनि सँगै आउँछ र उनी आयो भने माधव नेपालमा जाने प्रवृत्ति पनि घट्ला र यो भीम रावलसँग जाने प्रवृत्ति पनि घट्ला, त्यसको क्षतिपूर्ति गर्न सकेला कि पहिरो रोक्न सकेला कि भन्ने एउटा आशा थियो। तर उनी त्यहाँ गए। अब त्यो केपी ओलीले त्यति भन्ने बित्तिकै उनी यति फुरुङ्ग भए कि उनले आफ्नो सहकर्मीसँग पनि सल्लाह गर्ने समय पाएनन्, समय लिएनन्, पर्खेनन्। उनी त्यहीँदेखि बुरु बुरु भन्दै म त एमालेमा छिर्ने भएँ, जाने भएँ, अब यसरी जान्छु भनेपछि अब यता माधव नेपालले मलाई तेस्रो भनेको नेता नेतृत्व दिने, उहाँ दोस्रो दिने भए भनेर अब सायद उनको आकाङ्क्षा प्रधानमन्त्री हुने पनि छँदैछ, अब त्यो पनि त्यसलाई पनि सम्बोधन हुने आस्था आदि केही कुरा देखे, त्यो कुरा हो कि होइन भनेर आफ्नो साथीहरूको सल्लाह नलिकन उनले घोषणा गरे। त्यो घोषणा गरेपछि अब उनका केही मान्छे नेकपा यसतर्फ गए, केही माओवादीसँग छिर्न कोसिस गर्दैछन्, उनका मान्छे दाहिने देब्रेका मान्छेहरू यताउता लागेपछि अब के उनी गयो भने त अब त्यहाँ त उनी मात्रै ठिनठिन जाने भए, एक दुईजना उनको साथी मात्रै लिएर गयो। यसले त माधव नेपालमा जाने अथवा माओवादी केन्द्रमा जाने एमालेबाट जाने कुरालाई त रोक्ने भएन। त्यहाँ उनलाई ल्याएर के फाइदा भनेपछि अब केपी ओलीले जे आश्वासन दिए पनि सचिवालयले भनौँ अहिले त उनीसँग सहकार्य मात्रै गरौँ, हेरौँ उनीसँग को को आउने हुन्, के के आउने हुन्, अब के ठाउँ दिने हो, पद पनि उनले अहिले मागे जस्तो पद चाहिँ अब अर्को विधान सम्मेलनले मात्रै बनाउन सक्छ, त्यही कारण अहिले उनीसँग सहकार्य गर्ने, हेर्दै जाउँ, पछि नि उनलाई ठाउँ दिने भन्ने ठाउँ पुगेका छन्। र यो उनीहरूले आफ्नो स्वार्थको निम्ति उनलाई बोलाएका हुन्। वामदेवले पनि उताभन्दा यता बढी पाउँछु भनेर यता जान खोजेका हुन्, यसभन्दा एमालेमा जाँदा बढी पाउँछु भनेर यता आउन खोजेका हुन्। तर उनले जुन हतारिएर बोले र त्यो कुरामा पनि उनले रति विचार पुर्याएनन् होइन। केपी ओलीले भन्ने बित्तिकै तुरुन्तै उनले ढ्वाङ फुक्र सुरु गरिहाले, त्यसले उनीहरूकै पङ्क्ति विभाजित भयो। अनि त्यो विभाजित भएपछि एमालेको कार्यनीति बदल्यो। त्यही कारण एमाले त्यसलाई स्वार्थको निम्ति बोलाएको थियो, स्वार्थ पूर्ति नहुने भएपछि बोलाएन। त्यसकारण
भनेपछि अहिले वर्तमान अध्यक्ष केपी शर्मा ओलीले वामदेव गौतमको चरित्र ठ्याक्कै बुझेका छन् र कसरी खेलाएर कसरी पल्टाउनु पर्छ भनेर एकदम राम्रो ज्ञान छ केपी शर्मा ओलीलाई।
हजुर त्यो छ पनि। पहिले पनि अब केपीसँग त अब सँगै उठेर त पहिले नेकपा नेकपा हुँदाखेरि पनि त अब वामदेवको अडान, वामदेवले पछि त्यस बेला प्रचण्डलाई साथ दिएका थिए, अब केपीले मलाई साथ दिएको भए हुन्थ्यो भने खोज्यो, दिएनन्, उतापट्टि दिए, चुनावमा हारे। अब त्यो पनि अब वामदेवले चाहिँ केपी ओलीलेकै कारणले मान्छेलाई हरायो भन्ने बुझिने गरी बोले होइन। हामीले पनि बुझ्यौँ त्यही भनेर कि पार्टीभित्रबाट अन्तर्घात भएको छ भन्दा त्यो अन्तर्घात गर्ने स्रोत भनेको केपी ओली नै हो भन्ने बुझिने गरी उनका अभिव्यक्ति थियो। अब यी कुरालाई त केपी ओलीले बिर्सेको छैन नि त। त्यही कारण उनी त्यहाँ गएर पनि यिनलाई केपी ओलीलाई अब धेरै मान्छे लिएर जाँदा केही पहिरो जाने रोकिन्थ्यो पनि त, त्यो पनि म्यानेज गर्न सक्थे होलान् होइन, त्यो पनि इच्छा हुन्थ्यो होला। अब मान्छे पनि कम आउने र पछि टाउको दुखाइ हुने हो भने किन बोलाउने भनेर स्वार्थ मिलेन उनले। अब सचिवालयले त्यो निर्णय गरे। अब उनले भने मैले त खोजेको वामदेवजी, अब सचिवालयले मानेन भन्छ उनले, त्यही हो
भनेपछि अहिले वामदेव गौतम नेकपा एमाले थाङ्नामा सुतायो भन्दा गलत अभिव्यक्ति हुँदैन।
हुँदैन। मलाई त त्यो सुन्ने बित्तिकै अब मैले भने मैले केही साथीहरूसँग, मैले कोही सञ्चारकर्मीसँग पनि भने होला, नभए साथीहरूसँग मैले कुरा गरेको थिएँ, अब फेरि वामदेवलाई वाङ खुवाउने पऱ्यो केपी ओलीले, अब यो वामदेव फेरि लड्ने भयो भन्ने हामीले त कुरा गरिसकेका थियौँ होइन। अनि त्यसको एक दुई दिनपछि नै थाहा भइहाल्यो कि अब यो सचिवालयको बैठक हुँदैछ, सचिवालयले अब पछि एकता गर्दै जाने, अलि सहकार्य मात्रै भन्ने आयो। अहिले त त्यो आजको पेपरमा त छ्यापछ्याप्ती आएकै छ होइन। अब यस्तो भएकोले अब अहिले उनीहरूले भनौँ न, अहिले उसमा थोरै आए पनि थोरै अधिकार दिएर माथिल्लो ठाउँ नदिएर भए पनि लाने एमाले प्रयत्न पनि गर्न सक्ला होइन। अझै पनि उनले उनको हिजो जति शक्ति थियो त्यति नआए पनि केही शक्ति भए पनि लिउँ भनौँला। तर त्यो केही शक्ति आयो भने उनले जुन अग्लो ठाउँ खोजेको थियो त्यति अग्लो ठाउँ नपाएर अलि होचै ठाउँमा लान त खोज्ला। अब त्यो होचो ठाउँमा वामदेवलाई फेरि स्वीकार्य हुन्छ कि हुँदैन। त्यही कारण यो स्वार्थको लडाइँमा अब जित्ने त शक्तिशालीले नै हो, अब वामदेवले जित्ने कुरा आएन। अब वामदेव एमाले नै वामदेवभन्दा शक्तिशाली भएकोले उनीहरूकै हातमाथि पर्ने हो। अब वामदेवजी अब भनौँ उहाँको एउटा के, उहाँले हुन त अब गलत सिद्धान्त बोक्नेमा उहाँ पनि माहिर हो, एक नम्बरको, उहाँ जबजपन्थी नै हो। अब उहाँ पुँजीवाद कम्युनिस्ट पार्टीभित्र पुँजीवादी सिद्धान्त बोक्ने उहाँहरू, अब उहाँहरूले त्यसलाई रिभ्यू गरेर कति सच्याउनुहुन्छ मलाई थाहा छैन होइन। उहाँ पल्लो फालो गरेर जबजलाई विश्व ब्रह्माण्डमा लागू हुने सिद्धान्त भन्ने उहाँ नै हो होइन। उहाँ त्यसको सबभन्दा ठुलो पैरोकार हो। अहिले त विश्वमा अब मजदुर वर्गको नेतृत्वमा समाजवादै आउन सक्दैन भनेर पनि घोषणा गरे। हिजोकै एउटा कार्यक्रममा मेरै अगाडि पनि त्यो बोले होइन। अब उनका यस्ता भनौँ न पुँजीवादी किसिमका कुराहरू छन् होइन, यो मार्क्सवादसँग मेल नखाने कुराहरू छन् उनका। अर्को उनको कुरो के छ भने उनी ढुङ्ग्रो जस्तो छन् होइन, उनलाई लागेको कुरा भेटभेटी भन्छन्, कहिले फाइदा गर्छ कहिले नोक्सान गर्छ। त्यो केपी ओलीले भन्ने बित्तिकै नबोलेको भए अब आफ्नो बैठक सैठक राखेर छलफल गरेर सबै साथीको विचार बुझेर उनले नीति लिएको भए त यसरी यस्तो त हुने थिएन होला नि त, केही एउटा गम्भीरता हुन्थ्यो। ढुङ्ग्रो जस्तो भएर उनले ढङ ढङ फुकिहाल्यो। त्यो भएपछि अब उनका मान्छे फेरि यस्तो गऱ्यो, अब वामदेवसँग लगाएर त केही फाइदा छैन भनेर कोही यता गयो कोही उता गयो, उनी त थोरै हुने भयो। अनि उसलाई थोरै ल्याएर के फाइदा, यति अग्लो ठाउँमा किन राख्ने? अब उनीहरूले भने कि ठाउँै छैन, पछि मिलाउँला भने। यस्तो हुने उनको यो दोस्रो यो ढङ्ग यो प्रवृत्ति छ होइन।
यो
अर्को एउटा प्रवृत्ति उनको अलिक बढी अब त्यो नराखे हुने हो। कम्युनिस्टले समाज परिवर्तन उसको अभिष्ट हो। समाज परिवर्तन गर्ने ठाउँमा कहिले ऊ प्रधानमन्त्री पनि होला, कहिले उपप्रधान होला, कहिले मन्त्री होला, कहिले मन्त्री नै नहोला, सांसद होला, त्यो पनि नहोला, जनताको अभियन्ता होला, तर उसको अभिष्ट त समाज परिवर्तन गर्ने हुनुपर्छ नि। तर त्यो जहिले पनि अब यो उच्च पदमा पुग्ने, कार्यकारी ठाउँमा पुग्ने, पैसा कमाउने ठाउँमा पुग्ने, मान्छे चलाउने ठाउँमा पुग्ने, यो चाहिँ बिछट्टको लोभ हाम्रो वामदेवमा छ होइन। उहाँको एउटा छ जस्तो शेरबहादुरजीलाई छैटौँ पटक प्रधानमन्त्री हुने भए जस्तै मैले त्योभन्दा पनि तीव्र हुनसक्छ, म एकचोटि प्रधानमन्त्री भएर मर्नु पऱ्यो भन्ने वामदेवले परेको छ। र प्रधानमन्त्री अब माधवले बनाउने हो कि केपीले बनाउने जस्तो देखेर जान हतारिएर खोजे, भत्ताभुङ्ग भयो। मेरो राय के हो भने तपाईँले इमान्दारितापूर्वक त्यो 39 साल कार्तिकमा भएको कुरालाई तपाईँले एक्सपोज गर्नुभयो, धन्यवाद छ। तपाईँले त्यो गुट त्यो टिम मध्येको एक्लो मान्छे हुनुभयो जसले चाहिँ साँचो कुरो बोल्यो। त्यो जुन कारणले बोले पनि त्यो तपाईँले साँचो कुरो बोलेको, मैले एकजना पनि त्यो गुटमा भएको त्यो गोप्य बैठकमा भएको एकजनाले पनि त्यसरी वास्तविक कुरो साँचो कुरो नभनेकोमा तपाईँले भन्दा तपाईँ त भनौँ न मेरो निम्ति त भनौँ न सत्यवादी नै हरिश्चन्द्र नै हुनुभयो त्यस मामलामा मात्रै। तर अहिले म तपाईँलाई सल्लाह के छ भने तपाईँ रिभ्यू गर्नुहोस् वामदेवजी, अब सिद्धान्तमा के गर्नु पर्थ्यो, मार्क्सवादी हुँ भन्दै गर्नुहुन्छ, होइन म मार्क्सवादी रहेन, म कम्युनिस्ट रहेन, म चाहिँ पुँजीवादी नै हुन्छु भन्नुहुन्छ भने त बेग्लै कुरा हो। मार्क्सवादी नै हुन्छु भन्नुहुन्छ भने तपाईँले जबजको बाटो लिएर गलत गर्नुभएको छ। त्यो तत्कालको निम्ति कार्यनीतिक विचार हुनसक्छ, त्यो त म पनि मान्छु, तर त्यो नै जनवाद समाजवाद साम्यवादमा जाने सिद्धान्त हो भनेर जुन एमाले बोकिरहेको छ, एमाले सुरुमा पनि त्यसै भनेर ल्यायो, अहिले पनि बोकिरहेको छ, त्यो कुरालाई पुनर्विचार गर्नुहोस्। जसरी पनि एकचोटि प्रधानमन्त्री हुन्छु नभए मेरो जीवन सार्थक भएन भन्ने कुरा छोड्नुहोस्। कम्युनिस्टले समाज परिवर्तनमा अलिकति पनि काम गर्न सक्यो भने र मार्क्सवादको रक्षामा अलिकति पनि काम गर्न सक्यो भने उसको जीवनमा केही उपलब्धि भएको छ, यो ठान्नुहोस्। त अनि अर्को कुरो तपाईँ आफूलाई लागे जति भलभली पोख्ने र ढ्वाङ ढ्वाङ्गी भन्ने कुरा छोड्नुहोस्। कतिपय कुराहरू तपाईँलाई लागेका कुराहरू अलि पछि भने पनि हुन्छ, अर्कै ठाउँमा भने पनि हुन्छ, लागे जति जम्मै एकै ठाउँमा पोख्ने पनि होइन। यी तिन चारवटा कुरा सुधारेर तपाईँ फेरि मार्क्सवादी फोल्डमा आउनुहोस् वामदेवजी। अब त्यति मात्रै भएन, अब देशलाई जोगाउने एउटा देशभक्तहरूको एउटा समूह बनाऊ, त्यसमा आउनुहोस्। मेरो त उहाँलाई यही सल्लाह छ, गर्ने नगर्ने उहाँको कुरा हो।
अब जस्तो तपाईँले उहाँलाई तपाईँको ग्रुपतिर बोलाउँदै गर्दाखेरि फरक कोण केसम्म आइरहेको थियो बाहिर चर्चामा भने अब नेकपा एमाले कम्युनिस्टहरूलाई वामदेवले ल्याए जस्तै सम्पूर्ण जो नेताहरू नेकपा एमालेबाट छुट्टिँदै अहिले एक्लो भइरहेका छन्, आफ्नो आफ्नो राजनीतिक पार्टी खोलेर बसेको छन्, सबैलाई एकत्रित गर्ने, एकताको सूत्रमा बाँध्ने भन्ने कुरा सुनिएको थियो कि त्यो कुरा चाहिँ कति सत्य कति असत्य?
त्यो चाहिँ बाहिरका कल्पनाकारहरूले गरेको चर्चा मात्रै हो क्या।
किन ओलीमा त्यो प्रवृत्ति छैन एकता गर्ने?
अत शुभेच्छा ओलीमा त के हुने, उनको त रिपुल्सिभ भनौँ न, विकर्षणको प्रवृत्ति मात्रै छ होइन, उनको आकर्षणको प्रवृत्ति छैन। अब वामदेवजी गएर पनि त्यो काम गर्न सक्दैन। कतिपयले वामदेव आएपछि सिपी मैनाली पनि आउँछ भनेर भन्ने पनि मैले कतिपय युट्युबकामा बोलेको सुने होइन। ती सब मनको लड्डु घिउसँग खानु जस्तो मात्रै हो। त्यो मनको लड्डु घिउसँग खाइन्छ, मनमै मात्रै खाइन्छ, त्यो रियल खाइँदैन क्या। त्यो त्यस्तै त्यो काल्पनिक लड्डु मात्रै हो। वास्तवमा एकता जरुरी छ, कम्युनिस्टहरूमा एकता जरुरी छ। त्यसको लागि मैले यति मात्रै भनौँ कि वास्तवमा त्यो हो भने हामीले 75 वर्षको इतिहास रिभ्यू गर्नुपर्छ। त्यो भन्ने हो भने हाम्रा अग्रज नेताहरू पुष्पलाल, मनमोहन, शम्भुरामले जे राम्रो कुरा गरे, जस्तै नेपाल अर्ध अर्ध सामन्ती, नेपाली क्रान्ति, राष्ट्रिय जनवादी क्रान्ति, त्यसको सिद्धान्त नयाँ जनवादी र त्यसको लक्ष्य जनगणतन्त्रको स्थापना, त्यसपछि समाजमा जाने भन्ने जुन कुरा अगाडि सारे, यी कुरा ठिक छन्। तर हाम्रा अग्रजहरूले पनि हाम्रो विशेषताहरू, हामी संवेदनशील भू राजनीति भएको मुलुक हौँ, हामी भूपरिवेष्टित भारतवेष्टित मुलुक हौँ, हाम्रो एउटा छिमेकी चाहिँ अप्ठ्यारो छिमेकी छ होइन, अप्ठ्यारो छिमेकी छ, हामी दाहिने दाहिने हुन्छौँ, देब्रे देब्रे हुन्छ, त्यस्तो खाले छ। यो कुरालाई हेरेर हाम्रो परिवर्तनको बाटो तय हुने हो। हाम्रो नेताहरूले यो विशेषता पनि बुझेनन् हाम्रो अग्रजहरूले। अनि त्यो विशेषताले नेपालको क्रान्ति चाहिँ भनौँ जनवादी गणतन्त्र ल्याउने क्रान्ति चाहिँ रुसको ढङ्गले पनि चटमग्नी पटबियो हुँदैन, चिनको त बाटो नै लामो हो, त्यसरी चटमग्नी पटबियो चिनको जसरी पनि हुँदैन। र चिनको जस्तो अब हामीले रुसको बाटो हिँड्न सक्दैनौँ, चिनको जस्तो आधार क्षेत्र बनाएर दीर्घकालीन जनयुद्धको बाटोले नेपालमा क्रान्ति पनि हुँदैन। किनभने चिन भनेको ठुलो देश, ठुलो जनसङ्ख्या, ठुलो अर्थतन्त्र, ठुलो जनसङ्ख्या, समुद्रसँग जोडिएको मुलुक र एउटै मुलुकभित्र धेरै राज्य भएको मुलुक हो। चिनमा 1911मा राजतन्त्र विरोधी क्रान्ति भयो सन्यात सेनको नेतृत्वमा, गणतन्त्र आयो। हाम्रोमा 65 सालमा नेपाली जनताको बुई चढेर विदेशीहरूको रणनीतिमा माओवादीको अगुवाईमा गणतन्त्र आयो होइन। कति परिपक्व, कति अपरिपक्व, कति उचित, कति अनुचित भनेर देशमा छलफल भइरहेको छ होइन। तर रुसमा, चिनमा त 1911मा आयो, 1911मा गणतन्त्र आइसकेको। अहिले गणतन्त्र नेपाली जनताको विरोधको बुइमा चढेर विदेशीहरूको बलमा माओवादीको अघि अघिलाई अघि अघि लगाएर अरू पछि एमाले काङ्ग्रेसहरू पछि पछि लगाएर जुन गणतन्त्र ल्याए त्यो नेपाली परिस्थितिले जन्माएको गणतन्त्रै होइन होइन। त्यो रोगीर गणतन्त्र हो, त्यो विदेश प्रभावित गणतन्त्र हो, त्यसले देशको सेवा नगर्ने गणतन्त्र देखिएको छ। अहिले त्यही आवाज उठिरहेको छ। त्यस्तो गणतन्त्र आएपछि यहाँ कतिपय मार्क्सवादी कम्युनिस्ट भन्ने नेताहरू छन्। हिजो मेरै अगाडि पनि एकजनाले एकदम छाती तन्काई तन्काई भाषण गर्दै थिए कि राजालाई फाल्यौँ, अब हाम्रो जनवादी क्रान्ति पुरा भयो, पुँजीवादी गणतन्त्र आयो, जनवादी क्रान्ति पुरा भयो, अब समाजवादी क्रान्ति गर्ने। अब उनले भन्दैछन् कि देशमा ल ठिक छ, त्यहाँ एकजना क्रान्तिकारी पार्टीका साथीहरूले भने कतिपय राम्रै कुरा गरे कि देशमा राजा जाने बित्तिकै सामन्तवाद सिद्धिएको छैन, हो दलाल पुँजीवाद हाबी छ। अब उनले सामन्तवादी, मैले पनि थप्छु, सामन्तवादी प्रवृत्ति पनि छ, दलाल पुँजीवाद छ, सामन्तवादी प्रवृत्ति छ। म के थप्छु भने त्यसको साथसाथै बाह्य शक्तिहरू अहिले हाबी भएका छन्, हिन्द पश्चिमा शक्ति हाबी भएका छन्। एक नम्बरमा त्यो छ, दोस्रो नम्बरमा दलाल, तिनीहरूको पछि लाग्ने दलाल पुँजीवाद छ, तीन नम्बरमा सामन्तवादी प्रवृत्ति छ। र यस्ता कुरा अहिले नेपाली परिवर्तनका, नेपाली प्रगतिशील विकासका बाधकहरू हुन्। अहिले पनि नेपाली क्रान्तिले राजालाई अघि भने जसरी होइन जनताको विरोधको भुइँ चढेर विदेशीको रणनीतिमा यहाँका केही दलहरू मिलेर हटाएको मात्रै हो, त्यो जनताको बलबाट मात्रै त्यो हटाएको होइन। त्यसले यहाँ जनवादी क्रान्ति पुरा भएको र अब समाजवादी क्रान्ति आएको ठहर्दैन। अहिले पनि हामीहरू राष्ट्रिय जनवादी क्रान्तिकै घेरामा छौँ, जसको सिद्धान्त न्याय जनवादी नै हो। हो, चीन जस्तो दीर्घकालीन जनयुद्धको रणनीति कार्यनीति हामी अपनाउन सक्दैनौँ। हामीले त्यसबेलै हाम्रो अनुभव थियो, सायद जनआन्दोलन, जनविद्रोह, अल्पकालीन सशस्त्र आन्दोलनले नेपालमा उपयुक्त समयमा, आज पनि होइन, उपयुक्त समयमा एउटा देशमा पिपुल्स रिपब्लिक जनगणतन्त्र कायम गर्ला भनेर झापा आन्दोलनमा हामीले गरेको गल्तीलाई हामीले महसुस गरिसकेपछि जनगणतन्त्र ल्याउने तत्कालीन कार्यनीति हो भन्ने गल्ती, झापा विद्रोहमा हामीले पञ्चायत निरङ्कुश पञ्चायती व्यवस्था जुन सैनिक बलले आएको थियो त्यसको विरोधमा हिंसात्मक ढङ्गले हामी लड्यौँ, त्यो राम्रै गऱ्यौँ। त्यसले अँध्यारोमा हामीले साहस गऱ्यौँ, उज्यालो छर्यौँ र एउटा जनतालाई लड्ने एउटा साहस छर्यौँ, त्यो ठिक छ होइन। तर लक्ष्य हामीले बढी अतिवादी, मनोवादी जनगणतन्त्र आउँछ भन्ने राख्यौँ, त्यसलाई हामीले पछि महसुस गऱ्यौँ जन्मसङ्ग्रहको कालमा गइसकेपछि होइन। त्यसपछि त्यो ढङ्गले हामीले त्यो बाटो लिइरहेका थियौँ। अब यो हिसाबले अहिले नै त्यो लागू गर्ने अवस्था होइन। अहिलेको अवस्थामा हामीले जे परिवर्तन गर्नुपर्ने हो त्यो परिवर्तन गर्ने लक्ष्यमा लिएर लाई बनाएर तात्कालिक परिवर्तनको ठाउँमा ठुला दलहरूले देशलाई भड्खारमा पुर्याए, अब देशभक्तहरूले देशलाई खाडलबाट निकाल्नुपर्छ होइन। यो काममा चाहिँ जानु आजको मार्क्सवादीहरूको कर्तव्य हो होइन। त यो कर्तव्य पुरा गर्ने गरी अब को को आउँछन् होइन, त्यो त हेर्दै जाने कुरा हो। म लाग्दछ कि यो स्थिति अब अहिले प्रश्न पनि आउला किन अब यो गठबन्धन छ, अहिले बहुमतमा दुईटाकै बहुमत पुग्छ, तर पनि यो सरकार ढल्ने कुरा भइरहेको छ। त्यो ढल्ने भनेको के बाह्य शक्तिको चलखेलले हो, किन यिनीहरूको मात्रै आधारले यो गठबन्धन बनेको होइन। यो गठबन्धनलाई बाह्य शक्तिको जुन सहयोग छ उनीहरूको इन्ट्रेस्ट पुरा भएन होइन। अहिले चिनमा प्रधानमन्त्री गएर जुन बिआरआई सम्झौता भयो त्यस्तो नहोस् भनेर हिन्द पश्चिमा शक्तिले खोजेका थिए, तर एउटा स्थितिमा चिनमा पुगेपछि त्यस्तो सम्झौता भएपछि यी दुइटै गठबन्धनका दुइटै दल चाहिँ काम लाग्ने भएन उनीहरूको। त्यस कारण केपी ओली काम लाग्ने भएन, अब काङ्ग्रेस पनि काम लाग्ने भएन। त्यही कारण यी दुइटालाई बदलेर कसरी जाने भनेर बाह्य शक्तिको प्रयत्न भइरहेको हुनाले, त्यो बाह्य शक्ति लागेको हुनाले कुन दिन यो सरकार ढल्छ, काङ्ग्रेस फुटेर ढल्छ कि के भएर ढल्छ, ढल्न चाहिँ ढल्छ भनेर मान्छे लागिरहेका छन्, किनभने बाह्य शक्ति हाबी छन् मुलुकमा होइन। त्यो अहिलेको स्थिति हो।
तपाईँले जो एजेन्डा अहिले व्यक्त गर्नुभयो नि, त्यो एजेन्डा यदि मिट गर्यो भने तपाईँहरू कम्युनिस्टहरू सबै एकजुट हुने सम्भावना छ त?
होइन, अब अहिले त्यो कम्युनिस्ट एकताको अघि मैले यतापट्टि हाँगो हालेछ होइन, मैले त्यो भन्यो भने अहिले कम्युनिस्ट एकतामा जाने हो भने मैले अघि नै भने हामीले जुन अग्रजहरूले गरे हाम्रो विशिष्ट परिस्थितिलाई दुईटालाई चिन्नु भएन, भूराजनीतिक संवेदनशीलता, भूपरिवेष्टित भारतवेष्टित अवस्था र अप्ठ्यारो छिमेकी रहेको अवस्थालाई नचिनेर हामीले गलत बाटो लियौँ। मात्रा मात्रामा परिवर्तन गर्दै त्यो बाह्य शक्तिलाई मन नपरे पनि उनीहरूले त्यसलाई रोक्न फौजै प्रयोग नगर्ने तहका परिवर्तन गर्दै हामीले अनुकूल स्थितिमा अघि भनेको जस्तो विधिले जनआन्दोलन, जनविद्रोह, अल्पकालीन सशस्त्र आन्दोलनबाट जनताको बलले जनगणतन्त्र आउने, समाजमा जाने बाटो हुन सक्छ। तर मात्रा मात्रामा परिवर्तन गर्दै जाने बाटो हामीले बुझ्न सकेनौँ र त्यसपछि हामी अल्मलियौँ। हामीले जस्तो भनौँ, त्यसपछि हामीमा यो जनगणतन्त्र ल्याउने हाम्रोमा उख्रमाउलो भयो, हामी अधीर भयौँ, हामी मनोगतवादी भएर हामीले चाँडै जनगणतन्त्र अहिले नै त्यो व्यवस्था ढल्छ, भइरहेको व्यवस्था ढल्ने देखेपछि जनगणतन्त्र आउँछ भन्ने परो एउटा उग्रवामपन्थी सोच रह्यो। हामी बढी मनोगतवादी भयौँ, हामीले सबै परिवेशलाई बुझेनौँ, हामीले विदेशीको सहयोगले यो परिवर्तन ल्याउनुपर्छ भन्ने गलत मान्यता 7 सालदेखि नै बस्यो। अब हामीले त्यो पछि 7 सालपछि त्यसलाई समीक्षा गरेनौँ। हामीले हाम्रो गणतन्त्र आउने कुरामा को को बाधक हुन् भन्ने कुरा सही विश्लेषण गर्न सकेनौँ र हामीमा चाहिँ जति सक्दो चाँडो परिवर्तन ल्याउने क्रममा पुष्पलालले 8 सालमै जनगणतन्त्र विधानसभाको चुनावबाट खोज्नुभएको रहेछ। हामीले भने हामी भन्नाले झापाली विद्रोहीहरूले 2027-28 सालमै पञ्चायत चाहिँ अब कुयेत्रो पसो यसमा भ्रष्टाचार र गुटबन्दी सुरु भयो, यो ढल्छ भनेपछि हामीले अब यो ढल्छ जनगणतन्त्रै आउँछ भनेर जनगणतन्त्रको तात्कालिक लक्ष्य बनायौँ। त्यो हामी उताउलिएर त्यहाँ पुग्यौँ। यद्यपि पञ्चायतको विरोधमा हामीले त्यसरी बलपूर्वक चाहिँ सङ्घर्ष गर्नु उचित थियो, त्यसले मात्रै त्यो कालो राति चिर्न सक्यौँ, तर त्यो लक्ष्य हाम्रो उग्रवामपन्थी थियो। पछि हामीले 46 सालमा जब अहिले हामीले जनगणतन्त्र अहिले तत्कालको कार्यनीति रहेन बनाउनु हुने रहन्छ भन्ने बुझेर पञ्चायत सुधारिएको पञ्चायत ढाल्ने, संयुक्त आन्दोलन गर्ने, वाममोर्चा बनाउने, काङ्ग्रेससँग सहकार्य गर्ने भन्ने नीति लिँदा केही कम्युनिस्टहरू थिए जो पछि माओवादी भए, उनीहरू पञ्चायतको विरोध, पञ्चायती व्यवस्था मुर्दाबाद, जनगणतन्त्र चाहिन्छ भन्ने नारा लगाउँथे होइन। जबकि हामीले बहुदल मात्रै गरेका थियौँ, त्यो हामी एउटा सही ढङ्गले त्यहाँ पुगेका थियौँ, त्यो ढङ्गले आयो। त्यसपछि त्यस बेलै हामीलाई चाहिँ एउटा मुलुकले हामीलाई 46 सालमा जब पञ्चायतको विरोधमा लड्ने र बहुदल ल्याउने हामीले निर्णय, हामी भनेको तत्कालीन मालेले निर्णय गरेपछि मालेले 2046 सालको मङ्सिरमा ललितपुरको एउटा बहालमा मिटिङ गरेका थियौँ र त्यो मिटिङमा एउटा मुलुकको भनौँ न तर्फबाट आएको सन्देश आयो कि मालेले बहुमा आन्दोलन गरेर बहुदल ल्याउन सक्दैन, शान्तिपूर्णभन्दा पूर्ण ढङ्गले आन्दोलन गरेर आएको बहुदल टिक्दा पनि टिक्दैन, राजा रहन्जेल बहुदल टिक्दैन, त्यस कारण बहुदल पनि ल्याउने र त्यसलाई टिकाउ बनाउनु भने राजा फाल्नुपर्छ, राजा फाल्ने हो भने तपाईँले राजाको विरुद्धमा हतियारबन्द लडाइँ गर्नुपर्छ, हतियारबन्द लडाइँ नउठाए राजालाई हटाउन सकिँदैन, तपाईँहरू त्यो गर्नुहुन्छ भने हामी सबै थोकले सहयोग गर्छौँ भन्ने कुरा एउटा मुलुकको एजेन्सीको सूचना सलिम मिया अन्सारीबाट प्रस्तुत भयो। त्यसलाई त्यसको बारेमा जानकार माधव नेपाल पनि हो, अहिलेको अमृत बोरा पनि हो, अब जीवराज मदन र जीवराज त हुनुहुन्न, सिद्धिको कुरा त्यहाँका धेरै साथीहरूलाई त्यो कुरा थाहा छ होइन। अनि हामीले त्यसलाई अस्वीकार गऱ्यौँ, मालेले अस्वीकार गर्यो। त्यसपछि उनीहरूले त्यो राजालाई फाल्नको निम्ति हतियारबन्द लडाइँ गर्ने को चाहिँ उल्लु फेला पर्छ भनेर खोज्दै खोज्दै जाँदा उनीहरूले उल्लु फेला पारे प्रचण्ड र बाबुराममा। यिनीहरूको पनि तत्काल जनगणतन्त्र ल्याउने मनोगतवादी इच्छा र त्यसको निम्ति यिनीहरूलाई प्रयोग गर्न सकिन्छ भन्ने त्यो मुलुकको क्यालकुलेसन र उनीहरूले चाहिँ त्यस कारण जनगणतन्त्र ल्याउने इच्छामा सहयोग गर्ने उनीहरू भए र उनीहरूले त्यो माओवादीहरूलाई सुरक्षाको सारा ग्यारेन्टी दिएर, सहयोगको सारा ग्यारेन्टी दिएर उनीहरूले 52 सालदेखि नै 46 सालमा परिवर्तन भएको छ, 46 सालमै उनीहरूले त्यो व्यवस्था राजतन्त्रको विरुद्धमा हटाएर जनगणतन्त्र ल्याउने आन्दोलन सुरु गरेका हुन्। र म डेफिनेटली भन्छु, म राजनीतिक ढङ्गले प्रमाणित भएको कुरा भन्छु कि एउटा विदेशी मुलुकले को सहयोगमा उसका हातमा सुरक्षाको ग्यारेन्टी पाएर, सहयोगको ग्यारेन्टी पाएर 52 सालदेखि प्रचण्ड र हरूले सशस्त्र आन्दोलन गरेका हुन् र त्यसपछि उनीहरू त्यही मुलुकमा बसेर उनीहरूले आन्दोलन चलाए। यदि उनीहरूले त्यो मुलुकको सूचना नपाइकन आन्दोलन गरेको भए, ए बाबा तपाईँलाई हामीलाई थाहा छ 2008 सालपछि भीमदत्त पन्तले यो दिल्ली सम्झौता मान्दैनौँ भनेर 50-60 जना मान्छेलाई भरुवा बोकाएर हिँड्ने, बन्दुक बोकाएर हिँड्ने बित्तिकै इन्डियन आर्मी लिएर कैलाली कञ्चनपुरमा उनलाई घेरेर समातेर उनलाई मारेर टाउको काटेर बाँच्न हिँडेको हो कि होइन? केआई सिंहलाई लखेटेको हो कि होइन? त्यो सबै कुरा थाहा छ नि। 60-70 जनाको विरोधी जत्थालाई त चाहिँ यहाँ लाल क्षेत्र कायम गरेर नेपालमा क्रान्ति गर्न त्यसले दिन्छ। यस कारण यस्तो ढङ्गले भनौँ न त्यो ती मान्छेहरू चाहिँ भनौँ त्यहाँ उनीहरूको सहयोगले यो 10 वर्षसम्म उनीहरूले आन्दोलन गरे। यदि उनीहरूको त्यो मुलुकको सहयोग थिएन भने त्यो मुलुकको बसेर उनीहरूले दाल भात खान पनि पाउने थिएनन्, त्यहाँ गएर पैसा उठाउनु पाउने थिएनन्, ट्रेनिङ लिन पाउने पनि थिएनन्, हतियार कलेक्सन गर्न पाउने पनि थिएनन्, त्यहाँबाट युद्ध पनि सञ्चालन गर्न उनीहरूले सूचना पनि पाउने थिएनन्। त्यस कारण उनीहरूको सहयोगमा जुन उनीहरूले काम गरेर आए ती गलत कुराहरू। त्यस कारण यदि अहिले आउने हो भने ती हिजोको विशेषता बुझ्नु पर्यो, हाम्रो बाटो मात्रा मात्रामा परिवर्तन गर्दै अनुकूल स्थितिमा आमूल परिवर्तनको कुरा आउनु पर्यो। अब 7 साल 46 साल 63 सालमा भएको परिवर्तनहरूको समीक्षा गर्नु पर्यो, त्यसका राम्रो पक्ष नराम्रो पक्षहरू देखाउनु पर्यो। खास गरिकन अब माओवादी पनि आउँछ भने उसले 52 सालको उसले फागुनमा जुन जनगणतन्त्र ल्याउनको निम्ति सशस्त्र सङ्घर्षको कार्यनीति लियो त्यो गलत थियो, त्यो उग्र वामपन्थी थियो। यसलाई विदेशी शक्तिले प्रयोग गरेर हामीलाई पनि आफ्नो गोटी बनायो भनेर उनीहरूले यो कुरालाई स्वीकार्नुपर्छ। र एमाले जुन जबरजस्त लिएर आएर देशलाई कम्युनिस्ट पार्टीलाई पुँजीवादी बनाएर भ्रष्टाचारी बनायो त्यो कुरा गलत भयो भनेर उनीहरूले स्वीकार्नुपर्छ। अब त्यसपछि यस बिचमा रहेका अरू कतिपय कुराहरू जब पछि अब संविधान सभा आइसकेपछि कतिपय देश र जनताको अहित गर्ने नीतिहरू कतिपय कम्युनिस्ट पार्टीबाट जसबाट ल्याए ती सबै कुराहरूलाई सच्यायौँ भने यसरी विगतलाई हेरेर यो समीक्षा गरेर ती मुख्य मुख्य गल्तीलाई सच्याएर हामी जान तयार भयो भने मात्रै एकता हुनसक्छ, नत्र एकता हुँदैन। हेर्नुहोस् कम्युनिस्ट अब त्यहाँ हिजो पनि अस्ति पनि बोल्दै थिएँ एउटा कार्यक्रममा, अहिले चाहिँ समाजवादी एकता होइन, अहिले वामपन्थी एकता भनेर भन्दै थिए।